फर्सी नेटवर्क हेर्न कै लागि।
तपाईँ जितु नेपाल, तर नेपालभन्दा किन धेरै विदेश?
मलाई सरहरूले धेरै पड्काउनु भएको छ, यो कान यसरी निमट्नु भएको छ, हात थप्दा स्वाट हान्नु भएको छ, हान्नु भएको छ, हान्नु भएको छ।
रियल लाइफमा सिन्धुपाल्चोकमा तपाईँले कुटाइ खानु
चलचित्र बनाउनु चाहिँ बनाउनु अर्को।
अर्को पहिलोले उत्तानो टाङ लगाइसक्यो।
अब तपाईँ शनिबार पूर्व प्रधानमन्त्रीको गोठै ल्याएर फिल्म देखाउनुहुन्छ अनि कहाँबाट पैसा आउँछ त?
तपाईँहरूबिच छ नि राम्रो सम्बन्ध छैन भन्छन्, प्रचार प्रसारमा दीपक राजगिरीलाई पनि देखिएन।
त्यसमा उहाँ खट्नु भएको छ, हामी यता प्रचार प्रसारमा खटेका छौँ र हाम्रो खटपट छ, नहुने भन्ने कुरै छैन। जितु नेपालको यो म पत्रकार सम्मेलन गर्दा तपाईँ त आइहाल्नुहुन्छ, पहिले तपाईँ हुनुहुन्छ।
म सबभन्दा पहिले नै हुन्छु।
जितुको कमेडी क्लब मैले घोषणा गरेँ।
भन्छ गर्लफ्रेन्ड छ नि, अहिले जाडो छैन, पुसदेखि सुरु हुन्छ।
तपाईँ गर्लफ्रेन्ड कताको?
तपाईँले गिनिज बुकमै नि एक नाम लेख्दा पनि।
अडियोमा पर्दैन बरु, यो गिनिज बुक भन्ने चाहिएन हामीलाई, यही ठिक छ। युट्युबमा छक्का पन्जा 2 आउँछ ल जा।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
अहिले हाम्रो छोरी साराका कोठा कोठामा पुगिरहेछ।
नकर। तरुनी भएको छोरी अर्काको कोठा कोठामा गएको राम्रो हो र?
दर्शकबिन नमस्कार। यतिखेर प्रधानमन्त्रीज्यू विदेश भ्रमणबाट फर्किनु भएको छ। देशमा यतिखेर विभिन्न विषयमा हामी कुराकानी गर्छौँ, कहिले पूर्व प्रधानमन्त्री, कहिले मन्त्री, कहिले सांसद त कहिले कलाकारज्यूहरूसँग। आज फरक विषयमा फरक कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो नेपाली चलचित्रमा कहिले वकिल बन्नुहुन्छ, कहिले क्रान्तिकारी बन्नुहुन्छ, त कहिले शिक्षक बन्नुहुन्छ, कहिले उहाँ पण्डित बन्नुहुन्छ। केही समय अगाडि छ नि उहाँले राष्ट्रपतिज्यूबाट जनसेवा श्री पुरस्कारबाट पदकबाट विभूषित हुनुभएको छ। आज हामीसँग हुनुहुन्छ नेपाली हास्य व्यङ्ग्य जगतको एक तारा जितु नेपालजी। जितुजी, तपाईँलाई स्वागत छ, स्वागत।
हजुर सिसीजी, धन्यवाद सिसीजी, So much.
Thank you so much. तपाईँको यो समयको लागि दौडधुप धेरै छ।
एकदमै छ नि
नेपाली जनताले जितु नेपालजीलाई यो कार्यक्रममा बोलाएर धेरै प्रश्नहरू गरिदिनुहोस् भनेका छन्।
हजुर, भनेका छन् कक्कल जनताले भने लु भन्नुहोस् त हजुर।
लाखौँ दर्शकले सोधेका छन्, तर हेर्न चाहिँ 2-3 हजारले मात्र हेर्छन्, युट्युबमा छ नि।
अब बढी हेर्छ नि, जितु नेपाल आज हेर्दैनन्।
ठिक छ जितुजी, तपाईँले केही अगाडि राष्ट्रपतिज्यूबाट जनसेवा श्री पदकबाट सम्मानित हुनुभयो, यहाँलाई अहिले पनि बधाई छ फेरि।
हजुर धेरै धेरै धन्यवाद छ सिसीजी।
Thank you so much.
हजुर
तर तपाईँप्रति मेरो दर्शकहरूको आपत्ति छ, तपाईँले राम कहानीमा पनि थोरै थोरै नेगेटिभ नेगेटिभ रोल खेल्नुभयो र अहिले छक्का पन्जा 3 एकदमै प्रचार प्रसारमा व्यापक छ, रिलिज हुने तर्खरमा छ र ट्रेलर हेर्दाखेरि तपाईँ छ नि शिक्षकलाई कबाट कछुवा ख खरा हिजो पढाएको विद्यार्थीलाई कता हरायो भनेर तपाईँ शिक्षक भनेर त्यसरी दमन गरिरहनु भएको छ।
के छ? व्यापक छ विद्यार्थीलाई।
जनता जान्न चाहन्छ अब के जितु नेपाल हास्य कलाकार, हास्य नायक, नायक चलचित्रको होइन के अब खलनायक हो?
धेरै धेरै धन्यवाद सिसीजी। म तपाईँलाई सिसीजी भन्न चाहन्छु, यो एकदमै ठिक हो, किनभने जितु नेपाल एउटा यस्तो भर्सटाइल कलाकार हो।
हुन्छ।
जितु नेपाल कमेडी गर्छ, तर पऱ्यो भने यसले भिलेन पनि हुन्छ, पऱ्यो भने यो मास्टर पनि हुन्छ, पऱ्यो भने पण्डित पनि हुन्छ, अहिले तपाईँले सुरुमा भने जस्तो। किनभने कलाकार मुसिएको माटो हो सिसीजी, त्यो माटोबाट गमला पनि बन्छ, आमखोरा पनि बन्छ, विभिन्न खालका भाँडाहरू पनि बन्छ।
तर जितु नेपालजीबाट त स्ट्यान्डअप कमेडी, हास्य व्यङ्ग्य खुराकहरू चाहन्छन्, तर तपाईँले यसरी छ नि जनताको भावनामाथि खेलबाड गर्नुभएको जस्तो लाग्दैछ।
आइरहेछ, त्यो पनि छ। होइन होइन होइन, म त गरिरहेको छु। म अस्ति इमेज च्यानलको इमेज अवार्डमा थ्रु आउट कार्यक्रममा कमेडी गरिरहेको छु र म तपाईँसँग कुरा गर्दै नि म फेरि न्युजिल्यान्डका नेपालीहरूलाई हँसाउनलाई जाँदैछु र मेरो जुन धार हो मैले छोडेको छैन, खालि फिल्ममा त डिफ्रेन्ट हो।
तर छ नि छैन, त्यो हामीलाई थाहा छ। तर तपाईँ न्युजिल्यान्ड जाँदै हुनुहुन्छ, तपाईँ जितु नेपाल, तर नेपालभन्दा किन धेरै विदेश?
यो मेरो सौभाग्य हो। वैदेशिक रोजगारको सिलसिलामा हाम्रा धेरै नेपालीहरू बाहिर हुनुहुन्छ। जति बाहिर हुनुहुन्छ 100%ले नेपाली कला संस्कृति र नेपाली कलाकारलाई मिस गर्नुहुन्छ। उहाँहरू हाम्रा प्रस्तुति हेर्न, सुन्न र गीत सङ्गीतमा नाच्न चाहनुहुन्छ, प्रत्यक्ष रूपमा हामीलाई भेट्न चाहनुहुन्छ र त्यो चाहना बिचमा जितु नेपाल पर्छ।
ठिक छ, तपाईँ न्युजिल्यान्ड जाँदै हुनुहुन्छ, यहाँलाई शुभकामना छ।
यही हो।
अब हामी छक्का पन्जा 3कै कुरा गरौँ, यतिखेर तातो तातो बहस गरौँ, सल्लाह गरौँ, चर्चा गरौँ।
गरौँ न, गरौँ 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 गरौँ।
तपाईँको छ नि छक्का पन्जा 3 रिलिज हुँदैछ यही असोज 24 गते, घटा स्थापना आइसक्यो।
3 घटस्थापना यस आयो।
अब दर्शकहरूले कस्तो प्रतिक्रिया दिने हो? तपाईँहरूको चलचित्र ब्लकबस्टर भइसकेका छन् अगाडिका चलचित्रहरू छ नि।
भएका छन्।
आजको दिनमा जितुजी तपाईँले बताइदिनुहोस्, तपाईँको टिमले बनाएको सिनेमा कस्तो छ?
हजुर हजुर राम्रो छ। आफूले गरेको काम आफूले पहिले राम्रो भन्नुपर्छ। र त्यो फिल्म करिब 7-8 महिनाको पिरियडमा जुन प्रकारले हामीले काम गरेका छौँ त्यस कारणले यो राम्रो फिल्म बनेको छ।
तर तपाईँको टिमले त्यतिखेर भनिरहनु भएको छ, जितुजी, दिपकजी, दिपाजीले यो चलचित्र पूर्ण रूपमा हास्य व्यङ्ग्य, हास्य मात्रै प्रधान होइन, यसमा मेसेज छ, यसमा शिक्षाको विषयमा छ भनेर भन्नुभएको छ। तपाईँ ट्रेलरमा शिक्षक जुन रूपमा देखिनु भएको छ नि, तपाईँको फोन आएको छ।
मेरो फोन आएको छ हेर्नुहोस् यही मिडियाबाटै आइरहेको छ अहिले, व्यस्त हुन्छ, म राख्छु केही छैन।
ठिक छ, व्यस्त व्यस्त हुनुहुन्छ तपाईँ, व्यस्त हुनुहुन्छ। ठिक छ, मैले प्रश्न गर्दै थिएँ, मैले बिर्सिने सम्भावना छ है मेरो।
म भनिहाल्छु नि, यो हास्य छैन भन्नुभएको छ,
तपाईँले हास्य छ तर यसमा कन्टेन्ट कमेडी छ भन्नुभएको छ। तपाईँ जुन हिसाबले टिचर बन्नुभएको छ यो चलचित्रमा, तपाईँलाई त्यसरी पहिले अध्ययन गर्दाखेरि सरले त्यसरी कबाट कछुवा खरायो, हिजो पराएको कता हरायो भनेर कुटाइ खानुभएको छ कि छैन?
छैन होइन, मैले त गालामै चड्कने खाएको छु नि। मैले त त्यो एउटा शिक्षकले विद्यार्थीलाई पढाउँदा अलिकति बढी हुन्छ र फेरि हामी पहिलेको स्कुलको कुरा गरिरहेका छौँ, सरकारी स्कुलको, त्यस कारणले त्यो बच्चालाई हिंसा गर्यो त्यो गर्यो भन्ने होइन, त्यो खालि रमाइलोको लागि। र मैले एउटा त्यहाँ पाठ पढाएको हुन्छु, हिजो मैले कण्ठ गर्न दिएको, त्यसले कण्ठ गर्दैन, त मलाई त भनेर खालि एउटा रिस व्यक्त गरेँ, एग्रेसिभ रूपमा आएको छु।
तपाईँ एग्रेसिभ रूपमा देखिनु भएको छ, तर तपाईँलाई पनि कसले गालामा पड्काएको छ?
मलाई सरहरूले धेरै पड्काउनु भएको छ, यो कान यसरी निमट्नु भएको छ, हात थाप्दा स्वाट हान्नु भएको छ, हान्नु भएको छ, हान्नु भएको छ सरहरू, हान्नु भएको छ।
रियल लाइफमा सिन्धुपाल्चोकमा तपाईँले कुटाइ खानुभएको छ?
र म आज कुरो गर्व लाग्छ मलाई सरहरूले कुटेकोमा। त्यतिखेर रिस उठ्थ्यो तर अहिले आएर खुसी लाग्छ सरहरूले कुटी कुटी भए पनि पढाउनु
तपाईँले फरक फरक विषयमा फरक फरक चरित्र अभिनय गर्नुभएको छ होइन?
भएको छ।
वकिल बन्नुभएको छ, क्रान्तिकारी बन्नुभएको छ, कहिले पण्डित बन्नुभएको छ।
हो
शिक्षक भन्दा कस्तो भयो? जनताले जान्न चाहेका छन्।
शिक्षक बन्दाखेरि चाहिँ मलाई एकदमै नौलो लाग्यो, किनभने र मैले इन्जोय पनि किन गरेँ भने मैले त्यही वातावरणमा पढेको हुँ, मैले धेरै कुरा मैले महसुस गरेको हुँ। म त एउटा गाउँले जीवन बिताएर आएको मान्छे, त्यस्तै स्कुल पढेको हुँ, सरहरू त्यस्तै हुनुहुन्थ्यो, त्यस कारणले त्यो गर्न पाउँदा झन् खुसी लाग्यो मलाई।
भूमिका गर्नलाई तपाईँलाई गाह्रो भएन?
फरक खालको भूमिका मलाई भएन। म एउटा क्यारेक्टरमा डुब्छु। अब कमेडी गर्ने भने कमेडी तपाईँले वडा नम्बर 6 हेर्नुभयो होला, जस्तो म त्यतिखेर अझ पिक्काहरूमा मुन्द्रेमा थिएँ होइन त, त्यतिखेर त म खालि यसो गर यसो एसएलसी पास गरेँ भन्थेँ नि म, त्यो खालको मेरो छवि थियो।
मुन्द्रा हल्लाउनुहुन्थ्यो।
तर मैले एउटा चाहिँ नि दलित मान्छे पीडित, जसको बाउलाई मन्दिर छिर्न नदिइसकेपछि एउटा जाँच दिन हिँडेको केटोले कपी च्यातेर प्रखलस भनेर हिँडेँ।
सशक्त
र मैले उज्जवल घिमिरे डाक्टर साहबलाई भनेको थिएँ, डाक्टर साहब बरु 2 दिन लाएर सुटिङ गर्नुहोस्, मेरो त्यो मुन्द्रे नआओस्, यसमा ठ्याक्कै त्यही बिर्खे देखिनु पऱ्यो, नत्र मजा आउँदैन, फेरि मान्छे हाँसिहाल्छ नि, हाँसिहाल्छ नि मुन्द्रे सम्झ्यो भने त भनेर भनेपछि उहाँले पनि एकदम मिहिनेत गरेर गर्नुभयो।
जुन समाजमा दमन भएको मान्छे
मैले उहाँले ओके भनिसक्दा पनि मैले डाक्टर साहब त लिने कि बा हो र भन्थेँ म, तर मैले पनि पछि हेर्दाखेरि त्यो एकदम राम्रो लाग्यो। त्यस कारणले कलाकार भइसकेपछि नि शिशिजी यो गर्छु यो गर्दिनँ यो भन्ने हुँदैन, तर स्टेजमा चाहिँ मैले रुवाउने होइन, होइन स्टेजमा हो भने मेरो काम हँसाउने हो, तर फिल्ममा त एज अ डाइरेक्टरले दिएको एउटा लेखकले लेखेको पात्र अनुसार अगाडि बढ्ने न हो, होइन?
हँसाउने। तपाईँले छ नि उज्जवल घिमिरेज्यूको नाम लिनुभयो, डाइरेक्सनको कुरा गर्नुभयो, तपाईँको चर्चित टेली श्रृङ्खला तितो सत्य, ए जिरे खोर्सानी, जिरे खोर्सानी तपाईँले डाइरेक्सन गर्नुभयो, तपाईँले लेख्नुभयो, तपाईँ अभिनय गर्नुभयो, मुन्द्रे बन्नुभयो, चर्चामा आउनुभयो।
जिरे खोर्सानी हो। ए सिसीजी कता कता गएर के के बिर्सिन्छ।
अब सिनेमा कहिले डाइरेक्सन गर्नुहुन्छ? जनताले जान्न चाहेका छन्।
ऋषि धमलाजीले भनौँ, सिसी धमलाजीले जहिले फिल्म डाइरेक्सन गर्नुहुन्छ जितु नेपालले त्यहीले गर्छ।
त्यसो भए यो जुनीमा संसार सम्भव छैन।
तपाईँ पनि त निर्मातामा आइसक्नुभयो, भाउजूले फिल्म खेल्नुभयो अनुराग हो र?
निर्मातामा आइयो तर उत्तानो झन्डै उत्तानै परियो। अहिले यतिखेर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सांसदहरूलाई देखाइरहेको छौँ हामी, त्यो गाह्रो छ।
त्यो त आउँदैन त पैसा त अनि। अब तपाईँ शनिबार पूर्व प्रधानमन्त्रीको गोठै ल्याएर फिल्म देखाउनुहुन्छ अनि कहाँबाट पैसा आउँछ त?
त्यही खालको छ नि नेपाली चलचित्र क्षेत्रमा राजनीतिज्ञको पनि एउटा हेर्नुपर्छ भन्ने हो। तपाईँले सिनेमा डाइरेक्सन कहिले गर्नुहुन्छ? सिधा क्लियर कुरा, क्लियर एन्सर दिनुहोस्।
म अहिले तत्काल गर्दिनँ। सिधै कस्तो हुन्छ भने नि, यो बच्चा खेलेको खेल होइन, यो त्यसको लागि म बनाउने सक्दिनँ भन्ने होइन। फिल्म त म आज घोषणा गरेँ भने एक महिनापछि तयार गर्न सक्छु, कुनै ठुलो कुरो होइन। किनकि मैले 12 वर्ष त डाइरेक्सन गरेको छु, एक हप्तामा आधा घन्टाको फिल्म बनाएको छु, भन्दा 12 वर्ष गर्दा कतिवटा फिल्म बन्यो होला। तर यो पर्दाको फिल्म हेलच्याक्राइ गरेर लहर लहरमा त्यत्तिकै नजानिकन नबुझिकन गर्ने चिज होइन। एकदमै संसारको गाह्रो काम मध्येको गाह्रो फिल्म बनाउनु हो। यो कुरा नबुझ्नेले बनाए, त्यस कारणले फिल्महरू गइरहेका छन्। त्यस कारण यो कुरा बुझ्न जरुरी छ। रहरले प्लेन किन्न सकिन्छ सिसीजी, तर हाँक्न सकिँदैन, हाँक्नलाई पाइन्न।
अध्ययन चाहिन्छ त्यसको लागि।
अध्ययन र अनुसन्धानदेखि लिएर कलाकार, पात्र सबै चिज मिल्नुपर्छ। र डाइरेक्सन के हो, डाइरेक्टर को हो, डाइरेक्टरले गर्ने काम के हो छ, तर अब हाम्रो समूहले गरिरहेको छ, म किन अगाडि बढ्नु पर्यो?
तर तपाईँसँग त अनुभव छ,
अब भोलि छक्का पन्जा ग्रुपले नै दिपाश्री थाकेँ म योपालि गर्दिनँ भने दिपकजी मन साइतिन यार, ल न जितु, अब जितुजीले गर्नु पर्यो भनेर अब सबैले काममा जिम्मेवारी दिए, मैले गर्नुपर्ने आयो भने म गर्छु।
जिम्मेवार आयो भनेदेखि तपाईँ रेडी हुनुहुन्छ उसो भएदेखि।
त्यो त अब यो जस्तो तपाईँ म स्पटमा काम गर्नेदेखि लिएर फिल्म बनाउने जे पनि गर्नुपर्छ नि, ग्रुपले डिसिजन गरिसकेपछि
तर छन् तपाईँहरूको एउटा मध्यरातमा एउटा भिडियो बाहिरियो जहाँ तपाईँहरू एकदमै झगडा गर्नुभएको छ, तपाईँ जुरुक जुरुक उठेर हिँड्न खोज्नु भएको छ, माग्ने बुढाले दाइ बस्नुहोस् भन्नुभएको छ, यता छन् माग्ने बुढालाई पनि तपाईँहरू थर्काइ थर्काइ गरिरहनु भएको छ।
डायरी हो। मैले पछि मानिबुढालाई राखेको थिएँ।
त्यो के हो? तपाईँहरू बिच छ नि राम्रो सम्बन्ध छैन भन्छन्, प्रचार प्रसारमा दीपक राजगिरीलाई पनि देखिएन।
होइन होइन होइन, दिपकजी चाहिँ बढी टेबल वर्कमै हुनुहुन्छ अहिले।
जनताले जान्न चाहेका छन्, क्लियर पारिदिनु।
उहाँलाई हामीले नल्याएको पनि हो, किनभने उहाँ बिचरा त्यो यति धेरै काममा हुनुहुन्छ, एउटा एउटा चिज उहाँ एउटा एउटा रियाक्सन, म्युजिक सबै हेरिरहनु भएको छ, त्यसमा उहाँ खट्नु भएको छ। हामी यता प्रचार प्रसारमा खटेका छौँ र हाम्रो खटपट छ, नहुने भन्ने कुरै छैन। खटपट छ र त मिल्ती छ, खटपट भएन भने त सक्यो भनिन्छ नि, अगुल्टो पनि छ नि, नठोसिकन बल्दैन।
तपाईँले सन् मेरो क्यारिकेचर पनि डेन्जर गर्नुहुन्छ, मैले कार्यक्रमहरू हेरिरहेको हुन्छु।
हामी ठोस्छौँ, ठोसो छौँ।
तपाईँको छ नि, तपाईँलाई टेलिभिजनका दर्शकहरूले त मिस गरिरहेका छन् होइन?
ल्याउँदैछु अब म भनिदिएँ नि, आज भनिदिन्छु, डेट नै भनिदिन्छु म।
कहिले ल्याउँदै हुनुहुन्छ आजको दिनमा? डेटसहित भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
करिब अहिलेलाई तपाईँको कार्तिकको 19-20 गतेको डेटमा जितु नेपालको यो म पत्रकार सम्मेलन गर्दा तपाईँ त आइहाल्नुहुन्छ, पहिले तपाईँ हुनुहुन्छ, जितुको कमेडी क्लब मैले घोषणा गरिदिएँ, आउँदैछ।
म सबभन्दा पहिले नै हुन्छु। त्यो कस्तो खालको कार्यक्रम हुनेछ?
त्यो अलिकति स्ट्यान्डअप टाइपको कमेडी कार्यक्रम हो जुन मैले आज देश विदेशमा दर्शकहरूमा गर्छु। त्यो स्ट्यान्डअप र स्टेज ओरिएन्टेड कमेडी, स्टेजमा हामीले जुन प्रहसनहरू गर्छौँ त्यो कमेडी, टेलिफिल्म होइन, त्यो टेलिसिरियल होइन, कमेडी हो, तर सोसियल विषयको कमेडीहरू।
तपाईँले उभिएर उसो भए जितु नेपालजीले आजको दिनमा बताइदिनुहोस्, नेपाली हाँस्य व्यङ्ग्यमा फरक खालको तपाईँले लिएर आउँदै हुनुहुन्छ कार्यक्रम।
फरक भन्दिनँ म, फरक त संसारमा अब केही पनि छैन, हेर्नुहोस् फरक केही पनि छैन। तपाईँ हर चिज एउटा इन्टरटेनिङ बनाउने हो, फरक यस्तो नौलो उखार माउलो भनेर कसैले पनि छैन, त्यही चिज हो, त्यस्तो फरक नलाग्न सक्छ होला।
नेपालमा त फरक हुन सक्छ।
नेपाली परिवेशको, नेपाली आफ्नो जति टेक्निसियन छन्, जति टेक्निक छ, जति हाम्रो श्रम सिप छ, त्यो लगाएर राम्रो बनाउने प्रयास गर्छ।
त्यसो भए जितु नेपालसँग अरू टिम पनि हुन्छ कि तपाईँको single?
हुन्छ हुन्छ हुन्छ, मसँग हुनुहुन्छ सबैजना। अब यो सबैले नखोलौँ किनभने यो फिक्स हुँदैछ, एजेन्सीले त्यो कामहरू गरिराखेको छ, त्यसमा हामी एउटा प्रेस कन्फरेन्स गरेर यो कुराको जानकारी दिन्छौँ।
Thank you so much यो नयाँ अपडेटको लागि। आज क्लियर कट मार्फत यो अपडेट आयो, क्लियर कट हो
क्लियर कट हो यो। अब जनताले अर्को पनि जान्न चाहेका छन्, अब हाम्रो ऋषि चलचित्र बनाउनु चाहिँ बनाउनु अर्को।
भन्नुहोस्। अर्को पहिलो नै उत्तानो टाङ लगाइसक्यो, त्यो हुँदाखेरि धेरै सोच्नुपर्छ। तपाईँहरूको टिम जस्तो छ नि, एउटा टिम चाहिन्छ चलचित्र क्षेत्रमा, यस्तै मजबुत हुनुपर्छ।
तपाईँ टिम बनाउने कि फिल्म बनाउनु? पहिले तपाईँ फिल्म बनाएपछि टिम बनाउनुतिर लाग्नुभयो।
टिम छ नि, मेरो फ्यामिली टिम हो, श्रीमती म हुँदाखेरि फ्यामिली टिम भन्दा पनि अहिले चलचित्र।
होइन, भाउजूले त एकदमै राम्रो अभिनय गर्नुभएको थियो, फिल्म पनि अब ठिकै बनेको छ र अलिकति अलि अब त्यसरी फिल्मलाई गाह्रै रूपमा लिनुपर्छ, सजिलै बन्दैन।
तपाईँलाई गाह्रो भन्दाखेरि एउटा गाह्रो प्रश्न गरौँ।
गरौँ।
लाखौँ युट्युब हेर्ने, टेलिभिजन हेर्ने, रेडियो सुन्नेले सोधेका छन्, छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ, जनता जान्न चाहन्छ।
ओ घाँटी समाइहाल्नु भयो नि। यो चाँडै आउँछ, यो चाँडै आउँछ।
तर तपाईँहरूले छ नि चाँडै आउँछ भनेर पन्छिन खोजिरहनु भएको छ विदेशमा बस्ने दर्शकले।
अहिले धेरैले मलाई म्यासेज गर्नुभएको छ, दिपकजीलाई त गाली नै गरिराख्नु भएको छ। त्यो दिपकजीलाई मात्रै आएको गाली होइन, हामीलाई पनि आएको हो। हाम्रो पनि केही बाध्यताहरू हुन्छन्। यो सबैले जसरी गाली गर्नुभएको छ, जसरी हामीलाई चाहिँ नि दुई खोज्नु भएको छ, त्यो माया गरे हो नि।
हो, धेरै नै अपेक्षा गरेका छन्, हाँस्न चाहेका छन्,
आज अरू फिल्मलाई खोज्नु भएको छ, उहाँहरूले हेर्नु मन लाग्यो नि त, तेरो कस्तो थियो बिचरा छुट्यो, हलमा जान पाउनु भएन।
होइन?
चाँडोभन्दा चाँडो, अब अहिले यो तिनको रन्कामा अहिले तत्कालै होइन, तर अत्यन्तै चाँडो हाम्रो यो आकस्मिक बैठक भन्छ नि यो राजनीतिमा, तपाईँलाई थाहा छ, तपाईँ त नेताको घर घर पुग्नुहुन्छ नि, पोलिट ब्युरो भन्छ, स्थायी कमिटी भन्छ नि, हाम्रो स्थायी कमिटी बसेर त्यो डिसिजन गर्छ, युट्युबमा छक्का पन्जा 2 आउँछ।
आकस्मिक बैठक हो।
लज्जा
दर्शकबिन, आजको दिनमा जितु नेपालजीले बताइसक्नु हो, छक्का पञ्चा दुई छिटो आउँछ, त्यो हुँदाखेरि तपाईँहरू नआत्तिनुहोस्, कमेन्टलाई अलि धैर्य गरेर राख्नुहोस्।
होइन, केही छैन, गर्नुहुन्छ केही छैन। जसले माया गर्छ त्यसलाई गाली गर्ने अधिकार छ, तर अलिक धेरै अपशब्दैहरू पनि आउँछन्, त्यस्तो चाहिँ अब त्यो तपाईँहरू आफै बुझ्नुहोस्। अरूलाई नराम्रो भन्दा आफू ठुलो हुँदैन, होइन र?
हो हो
होइन, कहिले आउँछ किन आएन त्यो दुःख नगर्नु। त्यो म त भन्छु त्यो माया हो दर्शकको।
जितुजी, हामी छ नि, हामी क्लियर कटमा छौँ, क्लियर बस गस बस गरिरहेको छ, क्लियर कट छ कुरा।
I love you सबैलाई, मेरो त्यो एकदम प्रणाम छ। क्लियर कट छ कुरो, के हो यो क्लियर कट? यता फर्किया छ, उड्दैन।
यो चरा हो, यो छ नि चरा, यो उड्दैन, यो रेडिमेड हो, यी बसिरहन्छ।
तपाईँको गर्लफ्रेन्ड कताको?
गर्लफ्रेन्ड छ नि, अहिले जाडो छैन, पुसदेखि सुरु हुन्छ। जितुजी, तपाईँको छ नि नायिका दीपिका प्रसाई प्रचार प्रसारमा किन देखिनु भएन?
हजुर।
जनताले सोधेका छन्, भनिदिनुहोस् भनेका छन्।
होइन, त्यो मैले पनि सोधेको हो, अरू पत्रकारले पनि सोधे आज दिउँसो पनि। अनि मेरो ब्याक पेन छ भने म के फ्ल्यासब्याक पनि भने होइन। दिपिकाजी उहाँ चाहिँ एक त अलिकति बिमारी भएर भन्नुभएको छ हामीलाई, अब बिरामी छु हिँड्न सक्दिनँ भन्दा पनि हामीले जबरजस्ती गर्ने गरेको आउँदैन। अर्को कुरा उहाँ रोड सोमा म हिँड्दिनँ। अब उहाँ कस्तो पनि भर्खर भर्खर आउनु भएको छ, अब हामी त्यही हो कमेडियन, यता र उता कुरा पनि बङ्ग्याइदिन्छौँ, उ गर्छौँ, त्यस कारण फर र ढाट्टे जवाफ दिइहाल्नु पनि सक्नुहुन्न। उहाँ एकदम अब इनोसेन्ट हुनुहुन्छ। तथापि उहाँ अहिले पछिल्लो समय चाहिँ इन्टरभ्यूतिर हिँडिरहनु भएको छ, आइरहनु भएको छ। अलिक ब्याक पेन भयो उहाँको ढाड दुख्ने समस्या, त्यही भएर नि।
तपाईँहरूको छ नि हरेक चलचित्रमा केही न केही म्यासेज हुन्छ, केही न केही सब्जेक्ट हुन्छ। यो चलचित्रमा शिक्षाको विषयमा देखाइएको छ जुन रूपमा टेलरमा, तर तपाईँहरू त एकदम सरप्राइज दिन पनि माहिर हुनुहुन्छ होइन? यो चलचित्रले नेपाली राजनीतिमा नेपाल सरकारलाई के सहयोग गर्छ, जनता जान्न चाहन्छ।
नेपाल सरकारले करोडौँ खर्च गरेर बनाउनु पर्ने चिज हामीले बनाइदिएका छौँ। यसलाई नेपाल सरकारले महसुस गरोस्, अझ त्यसमा शिक्षा मन्त्रालयले। र मलाई जहाँसम्म लाग्छ यो फिल्म हरेक विद्यार्थी, हरेक शिक्षक र हरेक नेपालीले हेर्नु हुनेछ र सरकारले नि यो कुरा महसुस गर्नेछ मलाई जहाँसम्म लाग्छ। फोन आएको आइछ, यो एउटा चाहिँ जानुपर्ने, हेर्नु नि आएको आइछ इन्टरभ्यू
इन्टरभ्यूको लागि ठिक छ, हामी धेरै समय लिन चाहँदैनौँ तपाईँको छ नि, हामी अन्त्यमा छौँ।
अन्त्यमा अझै
तपाईँलाई एउटा प्रश्न, तपाईँ हेल्थ कन्सियस हुनुहुन्छ र तपाईँलाई धेरैले भन्छन्, एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ दिपाश्रीले भन्दै हुनुहुन्थ्यो जितु नेपालजी अलि हडबडे हुनुहुन्छ, छिटो छिटो गरिहालौँ सकिहालौँ हिँडिहालौँ भन्नुहुन्छ, र तपाईँलाई धेरै तपाईँको समकक्षी साथीहरूले भन्छन् जितु नेपाल दाईले फोनमा बोल्नुभयो भने पनि 1-2 किलोमिटर हिँडिसक्नुहुन्छ र बिहान उठ्ने बित्तिकै तपाईँ 5-6 किलोमिटर हिँड्नुहुन्छ स्वस्थ रहनको लागि कि
हिँड्छु। हेर्नुहोस् त कति वर्ष भयो कसैले भन्न सक्छ?
सक्दैन?
24-25 जस्तो देखिँदैन। तपाईँको जीवनमा सबैभन्दा ठुलो कुरो ऋषिजी, तपाईँ पनि 4 बजे उठ्नुहुन्छ, मलाई थाहा छ।
हो, बिहानदेखि लेट खानुपर्छ, हो है
पानी खानुहुन्छ आफै गएर तताएर, फेरि भाउजूले तताउनु होइन, बरु भाउजूले चाहिँ तपाईँले तताएर दिनुहुन्छ।
दिनुपर्छ, हो
श्रीमतीको सेवा गर्नैपर्छ। बिहान हिँड्ने, मिठो राम्रो चिज खाने, नचाहिने चिज नखाने, हेल्थ कन्सियस हुनुपर्छ। हेल्थ छ र त हामी छौँ।
हो।
म आज यहाँ अहिले बोलिरहँदा मेरो यो सायद 22औँ अन्तर्वार्ता हो।
आजको दिनमा तपाईँले गिनिज बुकमै नि एक नाम लेख्दा पनि
यहाँ रेडियो अडियोमा पर्दैन बरु, यो गिनिज बुक भन्ने चाहिएन हामीलाई, यही ठिक छ होइन। यो कौन सा ठुलो कुरो गरे र रेडियो अडियोमा आएर पनि बोलेँ। फेरि बिहान मैले अर्को एउटा कार्यक्रम रेकर्ड गरेँ, दुईवटा टेलिभिजनमा एउटा कार्यक्रममा गएर भाषण पनि गरेँ।
रेडियो कार्यक्रम
त्यसकारण यो सबै केले, स्वास्थ्यले गर्दा हो नि। त्यस कारणले स्वास्थ्य एकदम राम्रो हो। म सबै समग्र आदरणीय हाम्रा दर्शकहरूलाई पनि स्वस्थ रहन अनुरोध गर्न चाहन्छु। बिहान अल्छी नगर्नुहोस्, बिहान उठेर मनतातो पानी खानुहोस्, है बाबै जस्तो लाग्यो जिते। अनि हिँड्नुहोस्, कसरत गर्नुहोस्, विशेष महिला दिदीबहिनीहरूले पनि गर्न जरुरी छ। सबै स्वस्थ रहनुपर्छ। त्यो भारतमा सिद्धु बाजी भन्ने छ नि, ठोक्को मलाई उहाँको त्यो ऊर्जा देखेर नि कहिले सिरियस हुन त अब सिरियस बाबाले खिचेनन् होला।
ठोको ताली
र अनि मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको हेरेँ मैले, बिहान उहाँ कति बजी उठ्नुहुन्छ, के गर्नुहुन्छ, के खानुहुन्छ, उहाँको दैनिकी अलिकति बुझ्दाखेरि ओहो बिहान 4 बजी उठेर उहाँको एक्सर्साइज, 1 बजे सुतेर 4 बजी उठ्नुहुन्छ अरे यार, 3 घन्टा मात्र अहिलेको उमेरमा।
नरेन्द्र मोदी,
हेर्नुहोस् चाम, हेर्नुहोस् उहाँको जुन प्रकारको चाहिँ त्यो काम गर्ने सिस्टम। यहाँ नेपाल आएर नि अब सारा चिज त उहाँलाई थाहा छैन। एउटा सन्दीप छेत्री आइपिएल खेल्न गएको समेत उहाँलाई थाहा भयो। कारण के? दिमाग। उहाँलाई त्यो कुन देशमा जानुहुन्छ त्यो सबै कुरो थाहा छ। त्यो उमेरमा पनि त्यति सक्रिय भएर त्यत्रो देश हाँक्नु, त्यत्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि गर्नु भनेको त्यो स्वस्थ शरीरले नै हो। त्यसैले स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।
thank you so much. तपाईँ स्वस्थ रहनुहोस्, तपाईँ मस्त रहनुहोस्।
यस,
तपाईँ एकदमै अझै धेरै तपाईँका कामहरू हेर्न बाँकी छ। तपाईँलाई नेपाली हास्य व्यङ्ग्यमा एकदमै स्थापित हुनुहुन्छ, तपाईँलाई दर्शकहरू धेरै चाहेका छन्। तपाईँको यो न्युजिल्यान्ड भ्रमण छ नि, सफल रहोस्। चलचित्र छक्का पन्जा 3 पनि सफल रहोस्, छक्का पन्जा छक्का पन्जा 2 जस्तै राम्रो व्यापार गरोस् र चाँडै नै तपाईँलाई छ नि निर्देशन गरेको देख्न पाइयोस्, तपाईँको टेलिभिजन सो आओस्।
एकदम धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर।
Thank you so much यो 25औँ अन्तर्वार्ताको लागि।
Thank you Rushi, thank you, एकदम एकदम धन्यवाद।
तपाईँको यो ऊर्जा, यो आवाज
तपाईँले पनि अब आगामी फिल्म राम्रो होस्, एकदम अलिक बुझेर जानेर एकदमै राम्रो राम्रो चाहिँ कथावस्तुमा राम्रो फिल्म बनोस्।
तपाईँलाई पनि छ नि म स्क्रिप्ट लिएर आएर देखाउँछु, अनि तपाईँलाई पनि पात्र अनुसार तपाईँले पनि खेलिदिनुपर्छ।
अब त्यो त तपाईँ पहिले बनाउनुहोस् अनि त्यसपछि हामी विचार गरौँला।
हुन्छ।
अब अहिले त्यस्तो कुरा त नगरौँ, तर तपाईँले राम्रो फिल्म
यो नक्कलीले यस्तो भनिरहँदाखेरि सक्कलीले पनि यसै भन्नुहुन्छ कि भनेर मैले भने छ नि।
भन्छ भन्नुहुन्छ।
Thank you so much Jituji, thank you so much.
Thank you so much. जान्न चाहन्छु।
फर्सी नेटवर्क हेर्न कै लागि।